एनपिएल नजिकैसँगै म आइसकेको छु हाम्रो तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा। अहिले चाहिँ म एक्स्ट्राटेकमा आइसकेको छु। फाइनल्ली मेरो पहाड देख्न सक्नुहुन्छ एक्स्ट्राटेक, र म अहिले एक्स्ट्राटेककै ग्राउन्डमा बसेर हजुरहरूको लागि भिडियो बनाइरहेको छु। र यो एक्स्ट्राटेक ओभलमा एनपिएल होला कि नहोला, यो एक्स्ट्राटेकमा एनपिएल होला कि नहोला, के कस्तो छ, के कस्तो भइरहेछ, यहाँ अपडेटहरू के कस्तो छ, यहाँ ग्राउन्डको कन्डिसन अहिले के कस्तो छ, कतिसम्म ग्राउन्ड बन्यो, कतिसम्मको यहाँको अपडेट के रहेको छ, यो फ्लोर लाइटहरूको कन्डिसन के छ, ग्राउन्डको कन्डिसन के छ, म आज हजुरहरूलाई देखाउन गइरहेको छु। र देख्न सक्नुहुन्छ यो नेपालको पहिलो फ्लोर लाइट भएको ग्राउन्ड पनि हो। र हामीसँग यतातिर प्यारापिट पनि अलिकति यो बनिसकेको छ, अलिकति देख्न सकिन्छ हजुरले। माथि पनि बिल्डिङहरू पनि बनिसकेको छ र त्यहाँ अलिकति कन्स्ट्रक्सनै छ, उता पिचको पनि अलिकति कन्स्ट्रक्सनै भइरहेको छ, पिच पनि बनिरहेको छ। हामीसँग चाहिँ भर्खरै यहाँ एक्स्ट्राटेक ओभल क्रिकेट के अरे एक्स्ट्राटेक ओभल स्टेडियमको ओनरै भनौँ है,
उनीहरूले उहाँसँग चाहिँ इन्टरभ्यू गरियो, अन्तर्वार्ता गरियो र उहाँको पोजिटिभ रेस्पोन्स आएको छ यो स्टेडियमप्रति। चाहिँ
उहाँले चाहिँ स्टेडियम घुमा र स्टेडियम सबैलाई देखाऊ र टुरिज्महरूलाई मतलब सबैलाई यहाँ भ्रमण प्रमोट गर्न भन्नुभएको छ।
प्रमोट
अब निकै नै राम्रो ठाउँ रहेको छ यो, एकदम पिस टाइपको अलिकति यहाँ अब ग्राउन्ड अलिक कुकुतो छ, अब पानी सानी हालिरहनु भएको छ यहाँ है। ग्राउन्ड चाहिँ एकदम राम्रो बनाउँदै हुनुहुन्छ र यहाँ माथि पनि बिल्डिङहरू पनि बन्दैछ, भिआइपी बिल्डिङहरू। ग्राउन्डको कन्डिसन पनि अब एकदम यहाँ सुधार हुँदैछ। एनपिएल यहाँ होला कि नहोला त यसको एन्सर हामीले अझै पनि पाएको छैनौँ। भिडियोको लास्टसम्म हेर्नु होला, एनपिएल यहाँ हुन्छ कि हुँदैन भन्ने कुरा पनि हजुरले थाहा पाउनुहुन्छ। भिडियोको लास्टसम्म हेरिराख्नु होला, यहाँ एनपिएल होला कि नहोला भन्ने कुरा सब थाहा पाउनुहुन्छ हजुरले। यहाँ ग्रासको एकदम राम्रो काम भइरहेको छ। ग्रासहरू यहाँ अब मरेको दुबोहरूलाई निकाल्ने र नयाँ नयाँ दुबो रोप्ने जस्तो कामहरू पनि भइरहेको छ र पिच पनि बनिरहेको छ। र हामीसँग यहाँ प्रतीक घिमिरे र उपेन्द्र सुवेदी पनि हुनुहुन्छ। र हामी त्यो सर बसेर यहाँ स्टेडियम हेर्दा त एकदम रमाइलो नै स्टेडियम रहेको छ। सर हेर्दाखेरि एकदम रमाइलो अनुभव भइरहेको छ। यो स्टेडियम आफैमा पनि कामयाब हुन एकदमै सफल रहेको छ, किनभने यो लुम्बिनी लायन्सको होम ग्राउन्ड पनि रहेको छ। यहाँ चाहिँ लुम्बिनी लायन्सको होम ग्राउन्ड पनि रहेको हुनाले यहाँ चाहिँ लुम्बिनी लायन्सले आफ्नो एनपिएलको लागि प्र्याक्टिस गरेर पनि भर्खरै यहाँबाट काठमाडौँ गइसकेको छ। हजुरहरूले थाहा पाइसक्नुभयो होला लुम्बिनी लायन्सलाई को कोले सपोर्ट गर्नुहुन्छ, कमेन्ट पनि गरिदिनु होला। र एनपिएलमा हजुरले कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ, यदि एनपिएलमा हजुरले कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ तल कमेन्ट पनि छोडिदिनु होला। र यो चाहिँ लुम्बिनी लायन्सको अफिसियल होम ग्राउन्ड है। यहाँ चाहिँ हाम्रो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा चाहिँ जम्माजम्मी गरेर चारवटा पिच रहेको छ। एउटा पिच त्यो भयो, एउटा यो, एउटा यो र एउटामा यहाँ मर्मत कार्य चलिरहेको छ। यो चाहिँ हाम्रो हरेक गेमपछि नै यस्तो बनाउनु पर्ने हुन्छ। र यहाँ एकदम मजाले रोलर लगाएर एकदम चिल्लो बनाएको छ। क्यामेरामा चाहिँ अलिक कस्तो कस्तो देखाइरह, तर माटो चाहिँ एकदम रातो रातो छ, एकदम राम्रो छ पिचको कन्डिसन चाहिँ। पिच बन्दैछ र हाम्रो यहाँ अर्को पिचलाई चाहिँ रेडी गरेर सायद रेडी नै भएर होला यहाँ यसरी मार्किङ गरेर लाइनहरू बनाएर यसलाई ढाकेर राख्नु भएको छ। यतातिरको पनि यो चाहिँ हल्का ग्रासी पिच भन्छ यसलाई, यो पिचलाई चाहिँ हल्का ग्रासी पिच भन्छ। यहाँ पनि भर्खर भर्खर म्याच भइसकेको जस्तो लागिरह। यहाँ चाहिँ अलि ग्रासी पिच भनेर यसमा चाहिँ छुट्टै टाइपको म्याच हुन्छ। र हाम्रो यहाँ पनि एउटा पिच, दुईवटा पिच, तिनवटा र चारवटा पिच गरेर यसो जम्माजम्मी चारवटा पिच रहेको छ। र अनि अब हामीले हजुरलाई देखाउनेवाला छौँ यो एक्स्ट्राटेक बिल्डिङ, एक्स्ट्राटेक क्रिकेट ओभल स्टेडियममा यहाँभित्र के के रहेको छ त, यहाँ यो बिल्डिङ आखिर किन, यो बिल्डिङमा के केहरू, के के सर्भिसहरू, कस्तो टाइपको फिचरहरू के के छ, यहाँको के हो, सबै हजुरले विस्तारमा बताइनेवाला छ। र यसको ग्राउन्ड पनि एकदम दामी छ। ल अब भित्र गएर देखाऊँ है त। सो गाइज, म चाहिँ फाइनल्ली यो बिल्डिङमा आइसकेको छु। यो बिल्डिङलाई के भन्छ र, के अरे
पेभिलियन, पेभिलियन, पेभिलियन।
पेभिलियन, पेभिलियनभित्र हामी आइसकेका छौँ। र यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको बिल्डिङ, फर्स्ट फ्लोरबाट देखिने भ्यू हो। अझै यहाँबाट देख्ने सुन्दर दृश्य मलाई हजुरलाई टप फ्लोरबाट देखाउँछु भनेर त्यहाँ सिँढी नै छैन यार, के हो खै माथि जाने बाटो रहेनछ। यहाँबाट हामी
गइँदैन, हाम्रो चाहिँ फर्स्ट फ्लोर हो, अब सेकेन्ड फ्लोरमा जाने त्यहीँ कताबाट हो?
आची
ए कहाँबाट हो? ए सिँढी छैन ती, त्यही फेरि छैन रे।
अँ
कहाँ छ त छैन।
उतापट्टिबाट हो क्या। हामी अलिकति गलत आएछौँ साथीभाइहरू।
अब हामी चाहिँ यहाँबाट झरेर यो बिल्डिङबाट ए रहेछ यताबाट रहेछ क्या। अब चाहिँ हामी यहाँबाट हजुरले टप फ्लोरमा गएर यहाँको दृश्य देखाउनेवाला छौँ। अब हामी लागौँ मासतिरतर्फ। यो हामी फर्स्ट फ्लोरमा थियौँ, अब हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ।
सो गाइस, सेकेन्ड फ्लोरमा आइसक्यो।
यो चाहिँ सेकेन्ड फ्लोर रहेको छ। सेकेन्ड फ्लोरमा चाहिँ अहिले प्लेयर बस्न लागि भनेको त होइन छ, यहाँ चाहिँ कन्स्ट्रक्सनको लागि बस्ने मान्छेहरू हो, प्लेयरहरू चाहिँ होइन। र यहाँबाट चाहिँ सेकेन्ड फ्लोरको है। यहाँ त झ्याल पनि रहेछ यार, यहाँ त झ्याल पनि रहेछ, झ्याल खोलेर पनि हेर्न पनि पाइन्छ। ट्याक्क आइफोनबाट भिडियो सुट भइरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै रमाइलो दृश्य। सेकेन्ड फ्लोरबाट यत्तिको दामी भ्यू देखिरहेको छ। हामी योभन्दा पनि टपमा जानेवाला छौँ, हजुरलाई योभन्दा पनि टपबाट देखाउँछौँ। र यहाँ चाहिँ हाम्रो एकदम भिभिआइपीहरू बस्ने प्याराफिट सायद यहाँ बन्दैछ, भिभिआइपीहरू बस्ने। अनि अब त हामी यो सेकेन्ड फ्लोरबाट पनि अझै माथि गएर हजुरलाई अझै सुन्दर दृश्य देखाउन गइरहेको छौँ। यो चाहिँ एक्स्ट्रा टेकको पछाडिको दृश्य, पछाडि चाहिँ यस्तो दामी खेतहरू रहेको छ, त्यो रमाइलो छ यहाँ पछाडि पनि। अब हामी चाहिँ यहाँबाट अझै माथि जानेवाला छौँ। हजुरहरूलाई मैले पुरै अपडेट दिन गइरहेको छु। यो चाहिँ हामी थर्ड फ्लोरमा आइसकेको छौँ। योभन्दा माथि चाहिँ कुनै पनि फ्लोर छैन, योभन्दा माथि चाहिँ टिन लागेको छ। हामी टप फ्लोरमा आइसकेका छौँ फाइनल्ली। र ओ my God, यहाँबाट देखिने भ्यू, my God, हेर्नु त, यत्तिको खतरा, यत्तिको खतरामा हामी यहाँ बसेर यतै गेम हेर्न, यहाँ एनपिएल हेर्न पाउँदा कति रमाइलो हुन्छ होला सोच्नु त। यहाँ बसेर यस्तै एनपिएल हेर्दा हजुरको फेभरेट टिमले यहाँबाट सिक्स हान्दा कस्तो खतरा देखिन्छ होला भन्नु होला। यहाँ सर्लक्क पुरा पब्लिक भरिन्छ है। तल प्याराफिट छ है, दुईवटा मात्रै प्याराफिट बनेको छ अहिले तक। उता उता सबै प्याराफिट बन्छ। उता एकाडेमी पनि छ, यही एक्स्ट्रा टेकको एकाडेमी उता बन्दैछ र उता अर्को बिल्डिङ पनि बन्दैछ र दामी बन्दैछ। ग्रास अलिक कस्तो कस्तो देखिरहेको छ, तर यो छिटै पानी छ नि हालेर यहाँ मर्मत हुँदैछ। त्यहाँ दुबोहरू लगाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। त्यहाँ एकदम पिच एकदम धमाधम बन्दैछ। सो गाइज, हजुरहरूको लास्ट क्वेसनको पनि मैले अब उत्तर दिन गइरहेको छु र हामी भिडियोको एन्डिङमा आइसकेको छौँ। र यो एक्स्ट्राटेक क्रिकेट ओभल स्टेडियममा चाहिँ योपालि एनपिएल म्याच होला नहोला भनेर सबैले जान्न एकदम नै खोजिरहनु भएको थियो। र हजुरहरूले देख्न सक्नुहुन्छ एनपिएलको लागि भनेर अलिकति मेरो ख्यालमा अलिकति यहाँ प्याराफिट अलि नपुग्ने जस्तो मैले देखिरहेको छु। प्याराफिट पनि एकदमै कम छ, जम्मा यता र यता मात्रै प्याराफिट छ। र अलिकति माथि बिल्डिङहरू पनि पुरै राम्रोसँग रेडी छैन, बिल्डिङहरू पनि रेडी छैन र यता यता अलि मान्छेहरूलाई बस्न मिल्ने जस्तो ठाउँहरू पनि राम्रो छैन, एभाइलेबल छैन। र यहाँ चाहिँ एकदम कन्स्ट्रक्सनमै छ। यो वर्ष चाहिँ सायद यहाँ एनपिएल नहोला है, यो वर्ष चाहिँ एनपिएल हुँदैन जस्तो लाग्छ मलाई यहाँ। र नेक्स्ट इयर अब आउने नेक्स्ट इयर चाहिँ यहाँ स्योर नै हुन्छ जस्तो लागिरहेको छ मलाई, किनभने यहाँको फ्लड लाइटहरू सब चेकिङ भइसकेको छ, फ्लड लाइटहरू एकदम राम्रो छ, एकदम सर्टिफाइड छ, एकदम आइपिसीबाटै सर्टिफाइड हो यो। अनि यहाँ बिल्डिङहरू पनि बन्दैछ, प्याराफिट पनि एकदम राम्रो बन्दैछ। र यो साल यहाँ एनपिएल नभए पनि अर्को साल यहाँ ढुक्कै हुनेवाला छ एनपिएल मेरो ख्यालमा। र हजुरहरूलाई पनि यही एक्स्ट्रा टेकको नयाँ नयाँ अपडेटहरू चाहिरहेको छ भने कमेन्ट गरिदिनु होला। र हजुरको फेभरेट एनपिएल टिम कुन हो कमेन्ट गर्न नबिर्सिनु होला। र आजको लागि यति नै, हस्त, thank you, bye.